नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई एउटा बेग्लै सहरका रूपमा स्थापित गर्नको लागि काठमाडौँ महानगरपालिकाले नगर नगर साझेदारी कार्यक्रमलाई अगाडि सारेको छ। यसका लागि काठमाडौँ महानगरपालिकाले उपत्यकाका धेरै नगरपालिकालाई आर्थिक सहयोग पनि गरिरहेको छ। एउटै सिङ्गो सहरका रूपमा स्थापित गर्नको लागि महानगरपालिकाले कस्ता प्रयास गरिरहेको छ त? यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ उपत्यकाका अन्य नगरपालिकाहरूसँगको सहकार्यमा एकीकृत विकास कार्यक्रम अघि बढाइनेछ र उपत्यकालाई एउटा सिंगो समृद्ध सहरका रूपमा विकास गर्न पहल गरिनेछ। यसका लागि नगर नगर साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। यो काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमको खण्ड ग को सहरी विकास नीति शीर्षक अन्तर्गत बुँदा नम्बर 48 मा उल्लेख गरिएको नीति एवं कार्यक्रम हो। सहरको समग्र विकासका लागि दिगो विकासको अवधारणालाई केन्द्रमा राखेर वर्तमान साझा समस्याहरूको न्यूनीकरण गर्न हरियाली प्रवर्धन र सौन्दर्यीकरणका लागि सहरमा सडक टापु अर्थात् आइल्यान्ड निर्माण गर्ने, पार्कहरू निर्माण गर्ने र सार्वजनिक जग्गाको संरक्षण गर्ने मुख्य उद्देश्य यस अवधारणाको हो। नगर नगर साझेदारी अन्तर्गत योजना तयार गरेर संयुक्त पहलमा सहरमा रोजगारी सृजना गर्ने, पर्यटन प्रवर्धन गर्ने लगायतका महत्वाकांक्षी योजनाहरूको खोजी गरिरहेको छ यस नीतिले। तर हालसम्म काठमाडौँ जिल्लामा रहेका 8वटा नगरपालिकाहरूले काठमाडौँ महानगरले अघि सारेको नीति अनुसार कुनै योजना प्रस्तावका रूपमा पेश गरेका छैनन्। तर सोमबार मात्र शंकरापुर नगरपालिकाले वज्रयोगिनी मन्दिर क्षेत्रको पर्यटकीय एवं सांस्कृतिक विकासका लागि उक्त क्षेत्र सुधार एवं व्यवस्थापनको योजना प्रस्ताव गरेको छ। यसैगरी टोखा नगरपालिकाले भने नगरको वडा नम्बर 3 स्थित झोर क्षेत्रमा बाल बालिकालाई लक्षित गरी उद्यान निर्माण गर्ने योजना पेश गरी महानगरबाट रकम समेत लिइसकेको छ। हाल यो योजना कार्यान्वयनको चरणमा छ। चालु आर्थिक वर्षको मध्य समयमा आइपुग्दा पनि अन्य 8वटा नगरहरूले योजनाहरूको प्रस्ताव पेश नगरेकाले यसबारे जानकारी लिन र अन्य बहुआयामिक पक्षमाथि छलफल गर्न सोमबार काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले बैठकको आयोजना गर्नुभएको थियो। यस बैठकमा उपस्थित जिल्लाका सबै नगर प्रमुख एवं उपप्रमुखहरूलाई आफ्ना योजनाहरूको विस्तृत जानकारी सहितको प्रस्ताव यही पौष महिनाभित्र पेश गरिदिन आग्रह गर्नुभएको छ। उहाँले चालु आर्थिक वर्षको मध्यसम्म पनि योजना नआउँदा काम ढिला हुने, साथै अन्तिम समयमा बजेट रकमको बजार भाउ कम हुने र समय पनि ढल्किँदै जाने हुँदा समयमै योजना पेश गर्न आग्रह गर्नुभएको हो।
हामीले पैसा अनुसारको योजना कि योजना अनुसारको पैसा भने योजना अनुसार पैसा कलेक्ट गरेर अगाडि बढ्नुपर्छ। कसले पैसा अनुसारको योजना बनायो भने हामी सफल हुन सक्दैनौँ। योजना राम्रै बनाऊ, त्यो योजना अनुसार पैसा खोजौँ। मलाई लाग्छ हामीले राम्रो योजना बनायो भने त्यो सहयोग हुन्छ। त्यसमा पनि महानगरपालिका छ, अब प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हामी पैसा माग्न पनि सक्छौँ। अहिलेसम्म हामीले योजना नै बनाउन सकेका छैनौँ, पैसा माग्ने कुरै भएन। ल्याऊ भन्नाले के को लागि ल्याऊ भन्ने पनि भयो, पैसा दिएन भन्नालाई पनि रिसाउनलाई त माग्नु पहिला पऱ्यो। अहिले हामीले मागेकै छैनौँ, प्रदेश सरकारसँग मागेको, सङ्घीय सरकारसँग पनि मागेका छैनौँ। त्यो भोलि चाह्यो भने राम्रो प्रोजेक्टलाई हामी टिमवर्कमा गयो भने आवश्यकता अनुसार प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामी आवश्यक बजेटको व्यवस्था पनि गर्छौँ।
बैठकमा महानगर प्रमुख शाक्यले योजना तर्जुमा गर्न समस्या भएको हो भने आफूहरूले आवश्यक समन्वय गर्न सक्ने समेत बताउनुभयो।
हामीले चाहिँ 10वटा नगरपालिकासँग सहकार्य गरेर नगर सायद 10 करोड रुपियाँ पैसा छुट्याएका थियौँ। पैसा छुट्याउनु धेरै अनौपचारिक मात्रै कुराकानी भयो। यसो गरिरहेका छौँ, सल्लाह गरौँ के के गर्न सकिन्छ। अब हामी अनौपचारिकमा पनि उपत्यका नगरपालिका फोरम पनि हाम्रो गठन भयो।
त्यसले पनि भोलि सहजता गर्छ। अब महानगरपालिका, नगरपालिका, महानगरपालिका र काठमाडौँ जिल्ला मात्र होइन, भोलिका दिनमा उपत्यका नै एउटै हिसाबले लगेर कुनै ठाउँमा देखिने गरिकन हामी सबैले सहकार्य समन्वय गरेर अगाडि जान सकिने गरिकन कुनै त्यस्तो योजना छनौट गरेर हामी एक छौँ, कुनै एउटा राम्रो प्रोजेक्टलाई अलरेडी सबैले लगानी गरेर सेयर गरेर बनाउन सकिन्छ।
बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले समानान्तर विकासले मात्र जनतामा परिवर्तनको अनुभूति दिलाउन सकिने हुँदा समयमै सही काम सुरु गर्न सबै नगर प्रमुखहरूसँग आग्रह गर्नुभएको थियो।
काठमाडौँ मात्र डेभलप भएर हुँदैन, वरिपरि नगरपालिका, मेन त नगरपालिकाले नै डेभलप गर्नुपर्छ। किन अब पर्यटकहरू हामीले आगमन गर्नको लागि मैले एकचोटि मेयर साहब त प्रधानमन्त्रीज्यू कहाँ बोलाउनु भएको थियो, उहाँ र म पुगेकै थिएँ। अनि मैले प्रधानमन्त्रीज्यूलाई पनि भनेको थिएँ, अब धरहरा बनाउने कुरामा आएको थियो। अब त्यो धरहरा प्रधानमन्त्रीज्यू हामीले अर्को चाहिँ हाम्रो नगरपालिकामा बनाउनुपर्छ कि त्यो डेभलप भनेको त्यही त हो नि, त्यहाँ हेर्न जाउँ नगर, अब धरहरा कहाँ छ त भन्दा अर्को चाहिँ नगरपालिकामा पनि छ भनेर त्यसरी चाहिँ हामीले अगाडि लानुपर्छ। र विकास निर्माणको चाहिँ अब नगरपालिका, किनभने त्यहाँ यहाँ त प्रशस्त घना बस्ती भइसकेको कारणले गर्दाखेरि अब नगरपालिकालाई चाहिँ विकासमा अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यसमा त उहाँहरूसँग हामी सहमत नहुने।
प्रक्रिया झन्झटिलो छ भनेर यसलाई योजना पछि नै परिमार्जन गर्न मिल्दैन। कुनै समय कर्मचारीले अड्को हाल्यो योजना अघि बढाउन भन्ने लाग्न सक्छ, तर हाम्रा कानुनी परिबन्ध छन्, त्यसलाई यसरी नै ग्रहण गर्नुहोस्। सामूहिक विकासको सन्देश प्रवाहका लागि काठमाडौँ महानगरले नगर नगर साझेदारी अवधारणा अघि सारेको हो। सडक मर्मत, ढल निर्माण लगायतका पक्षहरूलाई तपाईहरू पूरा गर्नुहोस्, दिगो विकासका अन्य योजनाहरू ल्याउँ।
हामीले एमओयु गर्दा आउनेमा चाहिँ तिनवटा विषयलाई हामीले चाहिँ त्यहाँ मेन्सन गरेका हुन्छौँ। यिनी कुराहरू चाहिँ अरू विषयमा हामी सहकार्य गर्न सक्छौँ, साझेदारी कार्यको एक कुरा गर्छौँ भने त्यसले लेखेका हुन्छ। दोस्रो नम्बरमा प्रोक्युरमेन्ट एक्टलाई हामीले फेरि टेक्नुपर्ने हुन्छ। हामीले बिर्सिनुपर्ने नबिर्सिने विषय भनेको चाहिँ हामीले दिएको भनेको सहयोगको जुन आदान प्रदान छ, प्रोक्युरमेन्ट एक्टलाई समातेर मात्रै यहाँले कार्य गर्नुहुनेछ। दोस्रो नम्बर। तेस्रो नम्बर भने हामीले दिएको रकमको भोलिका दिनमा त्यसको फेरि हामीसित पनि कति रकम कहाँ गयो भने महालेखाले हेर्छ, त्यो चाहिँ त्यसको उत्तर चाहिँ यहाँले दिनुपर्ने हुन्छ। हामीले दिइसकेपछि यो क्षेत्रमा यसरी खर्च गरेर यो प्रक्रिया पुर्याएर हामीले खर्च गरेछौँ भन्ने कुरा चाहिँ त्यो कुरा नछुटोस् भनेर मात्रै मैले थपेको, अरू बाँकी रहेको विषय त छलफलमा आइहाल्छ।
बैठकमा साझेदारी कार्यक्रम अन्तर्गत कीर्तिपुर नगरपालिकाले राष्ट्रिय संग्रहालय निर्माण गर्ने योजनाको प्रस्ताव गर्ने बारे सोचेको कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले जानकारी गराउनु भएको थियो।
विशेष गरी अहिले कीर्तिपुरमा हामीलाई चाहिँ चाहिने हामी यो एउटा सांस्कृतिक ऊ भएको हुँदाखेरि हामी टुरिज्म इन्फर्मेसन सेन्टर र त्यहाँ चाहिँ एउटा हाम्रो चाहिँ सांस्कृतिक सङ्ग्रहालयको हामीले त्यो भवनको लागि हामीले त्यो एउटा प्रपोजल चाहिँ बनाएका छौँ।
गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेले आफ्नो नगरमा धार्मिक क्षेत्रहरू धेरै रहेकाले उत्तर गयालाई धार्मिक धाम बनाउने योजनामा साझेदारीको प्रस्ताव गर्ने सोच बनाएको बताउनुभयो भने बुढानीलकण्ठ नगरपालिकाका प्रमुख उद्धव प्रसाद खरेलले पर्यावरणीय पार्क अर्थात् इको पार्क बनाउन योजनाको प्रस्ताव तयारी भइरहेको बताउनुभयो।
एउटै मात्रै उत्तर गया चाहिँ गोकर्णेश्वर नगरपालिकामा भएको हुनाले मैले चाहिँ अहिले गोकर्णेश्वर मन्दिर परिसर र उत्तर पारिणी बिचमा बागमती हुनुहुन्छ, त्यो बागमतीको दायाँ बायाँबाट चाहिँ दुईतिरबाट प्लेट बनाएर लिएर गएर 2.5 किलोमिटरको चाहिँ एउटै प्लेट बनाएर चाहिँ उत्तर गया धाम भनेर धाम बनाउनु।
र तपाईँ दिँदाखेरि चाहिँ पिपिपी मोडललाई अलिकति प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। जनताको सेयर लगानी हुने, जनता पनि मिलेर गर्ने काममा चाहिँ महानगरले पनि गर्न पायो भने त्यो अझ राम्रो प्लस पोइन्ट हुन सक्छ। त्यहाँ जनताले पनि केही हालेको छ, सहकारीले हालेको छ अथवा कसरी हालेको छ भन्ने योजनाहरू बनाउन सक्यो भने राम्रो हुन्छ।
दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले माथिल्लो पुरानो दक्षिणकालीलाई तीर्थका रूपमा विकास गर्ने योजना अघि सार्नु भएको छ भने चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले उपयुक्त ठूला योजना छनौटको गृह कार्यमा लागेको बताउनुभयो। त्यसैगरी कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले हरेक ओडामा एउटा पार्क बनाउने योजना र महानगरबाट प्राप्त हुने रकम मिलाएर ठूलो योजना बनाउने प्रस्ताव अघि सार्नु भएको छ। टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले झोरमा उद्यान निर्माणका लागि भइरहेका कामहरूबारे जानकारी गराउनु भएको थियो भने तारकेश्वर नगरपालिकाका प्रमुख रामेश्वर बोहराले महानगरले फोहोर व्यवस्थापनका क्षेत्रमा पनि साझेदारिताको नीति अवलम्बन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। उहाँले फोहोर बोकेर सिसडोल ल्यान्डफिल साइट पुर्याउने सडक तारकेश्वर नगर हुँदै जाने हुँदा यस विषयमा सोच्न अनुरोध समेत गर्नुभयो।
हाम्रो गोणेश्वरको सम्पूर्ण गृहयोजना अनुसार कम्पोनेन्ट पाँचवटा छवटा कम्पोनेन्ट छ त्यसमा। एउटा चाहिँ जुन अब चिल्ड्रेन पार्क, अर्को चाहिँ ठुलो शिवको मूर्ति बनाएर शिवको जटाबाट पानी पठाउने योजना हाम्रो छ। त्यसपछि हाम्रो रक क्लाइम्बिङ छ, त्यसपछि पार्कै छ, त्यसपछि हाम्रो झोलुङ्गे पुल छ, लगायतका कम्पोनेन्टहरू छ।
जस्तै मेरो नगरपालिकामा भ्यू टावर छ, त्यो भ्यू टावरलाई विकास गर्न सकेका छैन। पाँच माने छ, पाँच माने भत्केर तिन माने भइरहेछ, त्यहाँ अब 10-20 लाखले केही हुँदैन। त्यस्तै तारकेश्वर महादेव छ, त्यो एउटा निकुञ्जभित्रै पर्छ, त्यसलाई विकास गर्नलाई फुट स्टेप बनाएर, डिटेल फुट स्टेप बनाएर एउटा टुरिज्मलाई विकास गर्ने भनेर हामीले डिपिआर बनायौँ।
बैठकमा नागार्जुन नगरपालिकाका उपप्रमुख सुशीला अधिकारीले आफ्नो नगरको वडा नम्बर 7 को सामुदायिक वनमा स्विजरल्याण्ड पार्क बनाउने योजना अघि सार्नु भएको थियो भने शंकरापुर नगरपालिकाका उपप्रमुख सुकुलक्ष्मी श्रेष्ठले वज्रयोगिनी मन्दिर क्षेत्रको पर्यटकीय एवं सांस्कृतिक विकास गर्ने योजना र यस योजनाको डीपीआर सहितको प्रतिवेदन समेत पेश गर्नुभएको थियो। सोमबारको बैठकमा साझेदारी अन्तर्गत गरिने योजनामा दिइने रकम, रकम ग्रहण गर्ने तरिका र खर्च गर्ने विधि लगायतका विषयमाथिको छलफलमा समेत केन्द्रित थियो। काठमाडौँ महानगरले नगर नगर साझेदारी अन्तर्गत हाल 1 करोड रुपैयाँसम्म सहयोग गर्न सक्ने व्यवस्थाको नीति अवलम्बन गरेको छ।
दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई एउटै सहरका रूपमा विकसित गर्नका लागि काठमाडौँ महानगरपालिकाले थालेको सहयोग र योजना सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।